आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठी बुधबार विराटनगरमा सम्पन्न भएको छ। गृह मन्त्रालय र कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको संयुक्त आयोजनामा भएको गोष्ठीमा निर्वाचनको सुरक्षा चुनौती, तयारी र रणनीतिका बारेमा छलफल भएको छ। फरार कैदीबन्दी पक्राउ नपर्नु र लुटिएका हतियार फिर्ता नहुनुलाई चुनावको मुख्य चुनौतीका रूपमा लिएको गृह प्रवक्ता आनन्द काफ्लेले बताए। उनले कैदीबन्दी पक्राउ गर्न र हतियार फिर्ता ल्याउन सुरक्षा निकायले जिल्ला जिल्लामा विशेष अपरेसन चलाइरहेको जानकारी दिए। जिल्लाहरूबाट हालसम्म भइरहेका काम कारबाही, देखिएका चुनौती, अपनाइएका असल अभ्यास र आगामी दिनमा जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति हुने वातावरण कसरी सुनिश्चित गर्ने भन्ने विषयमा समेत गोष्ठीमा गहन समीक्षा भएको छ। गोष्ठीमा गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचनका लागि सबै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन मार्फत सुशासन र स्थिरता कायम गर्नु सरकारको मुख्य ध्येय भएको बताएका छन्। विराटनगरमा बुधबार आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले निर्वाचन लोकतन्त्रको आधार भएकाले आवधिक निर्वाचनको विकल्प नभएको बताए। उनले सरकारको ध्यान सत्तामा टिकिरहने नभई तोकिएको समयमै निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्नेतर्फ केन्द्रित रहेको स्पष्ट पारे। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक तयारी अघि बढिसकेको जानकारी गृहमन्त्री अर्यालले दिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले जेनजी आन्दोलन र समग्र सुरक्षा अवस्थाबारे बनेको छानबिन आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएका छन्। विराटनगरमा बुधबार आयोजित कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उनले छानबिन आयोगप्रति अविश्वास व्यक्त गरेका छन्। भदौ 23 र 24 गते देशभर भएका हिंसात्मक घटनामा सुरक्षा संयन्त्र असफल भएको मुख्यमन्त्री कार्कीको भनाइ छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्की विवादित भूमिकामा रहेकाले निष्पक्ष छानबिन सम्भव नभएको उनले बताए। फरार कैदी र लुटिएका हतियार फिर्ता नहुँदासम्म निष्पक्ष निर्वाचन चुनौतीपूर्ण हुने मुख्यमन्त्री कार्कीको भनाइ छ। उनले फागुन 21 गतेका लागि घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न संघीय सरकारले ध्यान दिनुपर्ने बताए।